What is accounting equation? आजको भिडियोको टपिकमा हामी यसलाई यसरी बुझ्ने प्रयास गर्दैछौँ। जस्तो मैले टाइटल लेखेँ what is accounting equation. यहाँ मैले फोकस गर्न चाहे फर्स्टमा कि what is equation in mathematics हो। हामी म्याथमेटिक्समा के पढेको छौँ भने when two expressions are connected, what? Connected or related, or you can say the what? Linked with equal sign. What? Equal sign, जसलाई हामी सिम्बोलिकली यसरी लेख्छौँ। Then that becomes what? Equation. त मैले यहाँ इक्वेसन के हो भनेर बताउन चाहे, अर्थात् जब दुईटा एक्सप्रेसनलाई लिङ्क गरिन्छ, रिलेटेड गरिन्छ with the help of what? Equal sign. With the help of what? Equal sign. Then that becomes equation. But we are talking about the what? Accounting equation. यो एकाउन्टिङ इक्वेसनलाई म इजिली सम्झाउनको लागि म एउटा फाइनेन्सियल ट्रान्जेक्सनको हेल्प लिँदैछु। Suppose Mister Ram, a businessman, what? A businessman, started a business, namely Happy Trading, okay, with cash rupees 3 lakh. And suppose in the same day, okay, this business, that is what? That is here Happy Trading. Happy Trading took loan rupees 2 lakh from Ram's friend, and you can say Mohan here. मैले यहाँ एउटा फाइनेन्सियल ट्रान्जेक्सन लेखेँ। यसरी हामी यो ह्याप्पी ट्रेडिङको बुकमा यदि जर्नल बनाउन चाहे भने र जर्नलको बारेमा हामीलाई नलेज यदि छ भने त्यो अवस्थामा यदि सेपरेट ट्रान्जेक्सनको यहाँ जर्नल बनाउन चाहे भने एउटा जर्नल हुन्छ cash account here to what? Capital account. Capital account how much? 3 lakh and 3 lakh. त्यसो भए यो लोनवाला बी को जर्नल सिम्पल हामी के बनाइहाल्छौँ? Cash account dear 2 lakh and to what? Loan account yeah loan from what? You can say the Mohan account. How much? 2 lakh. तर यसैलाई यदि कम्बाइन्ड गरेर यदि हामी बनाए भने त्यो अवस्थामा यो कम्बाइन्ड जर्नल चाहिँ के हुन जान्छ? Cash account DR how much? 5 lakh to capital account 3 lakh and to loan account कति भइहाल्छ? 2 लाख। म यसलाई एकछिनको लागि यहीँ छोडे। Being an accountant of this What business? यानि ह्याप्पी ट्रेडिङ। त हामी यसरी बुझौँ, in Happy Trading, Happy Trading, remember we are accountant in Happy Trading. यसरी यो ह्याप्पी ट्रेडिङमा 5 लाख रुपिज क्यास त आएको छ हो। यो क्यास रुपिज 5 लाख जुन बिजनेसमा आयो, जो यससँग छ है, जुन उसँग 5 लाख छ या आयो, त्यो आखिर आउने सोर्स अलि ध्यान दिनु होला है, यानि सोर्सेस जो छ यो फन्डको आउने त एक छ फ्रम बिजनेसम्यान और ओनर पनि भन्न सक्छु, ओनर यो मिस्टर राम एज हेर्दै रहनुहोला, as capital rupees how much 3 lakh भने, त्यसै गरी यहाँ फ्रम his friend mister को हो Mohan as loan rupees how much 2 lakh. यसरी यहाँ 3 लाख रुपैयाँ ओनरबाट आएको छ एज अ क्यापिटलको रूपमा र लोनको रूपमा, जसलाई हामी लायबिलिटिज भन्छौँ। र याद गर्नुहोला, बिजनेसको लागि दुईटै अब्लिगेसन हो, लायबिलिटिज नै हो ह्याप्पी ट्रेडिङको लागि, तर यो इन्टर्नल चाहिँ अब्लिगेसन हो भने यो एक्सटर्नल चाहिँ अब्लिगेसन हो। तर ओनरबाट प्राप्त जो फन्ड छ या रिसोर्सेस हो त्यसलाई हामी के को रूपमा लिन्छौँ? क्यापिटलको रूपमा। र त्यो बाहेकसँग यदि उधारोमा लिएको हुन्छौँ या भनौँ न कुनै खर्चहरू पेमेन्ट गर्न बाँकी रहेको छ या एडभान्स इन्कमहरू लिइहाल्छौँ, त्यो अलग म्याटर हो। मैले यहाँ के लेखेँ? लायबिलिटिज जो लोनको रूपमा छ यहाँ। अब हेर्नुहोला, यो दुईटैलाई कम्पनीको हामी के बुझ्छौँ? ओजको रूपमा, अब्लिगेसनको रूपमा हामी लिन्छौँ। यससँग जुन 5 लाख हो त्यो दुई पार्ट अर्थात् रिसोर्स जुन सोर्स हो, एक क्यापिटल हो त एक के हो? लोन हो। अब यहाँ ध्यान दिने, यो कम्पनीको यहाँ एसेट्सको रूपमा रिप्रेजेन्ट गर्छ, ध्यान दिनुहोस् भने त्यो एसेट्स जुन 5 लाख भएको छ त्यसको कतिवटा सोर्स? दुईटा यहाँ सोर्स हो। त्यसो भए अब यहाँ ध्यान दिनुहोला, बिजनेस इन्टिटी कन्सेप्टको अनुसार है, कसको अनुसार? बिजनेस इन्टिटी कन्सेप्टको अनुसार र डबल इन्ट्री सिस्टमको पनि हेल्प लिएर हामी के बुझौँ कि यो दुईटा जुन एमाउन्ट छ जसबाट टोटल एसेट्स भनौँ न क्यासको रूपमा यहाँ कति छ? 5 लाख हो। यसरी यो 5 लाख क्यास, 3 लाख क्यापिटल र 2 लाख लोनलाई यदि रिलेट गर्छौँ यानि कन्भर्ट जुन गर्छौँ, कन्भर्ट इन्टु इक्वेसन यदि गरे भने, यानि इक्वल साइनले यसलाई एक्सप्रेस गरे भने, ठिक छ। तर ध्यान दिनु होला, ह्याप्पी ट्रेडिङमा यानि ह्याप्पी ट्रेडिङको रेकर्डमा, बुकमा। त्यसो भए अलि यहाँ हेरौँ त, यो इक्वेसनलाई पनि कन्भर्ट, नो सरी है, यो जर्नललाई पनि इक्वेसनमा कन्भर्ट गरे भने, जसरी हामीलाई थाहा छ डबल इन्ट्री सिस्टममा डेबिट इक्वल्स क्रेडिट, त यहाँ सिंगल जो 5 लाख डेबिट यो बिजनेसमा जुन आएको छ, which is equals to the what? Capital and loan, and loan is like the what? Liabilities. अब हेर्नु, यसरी यो तिनटैलाई यदि म इक्वेसनमा कन्भर्ट गरेँ भने वा जर्नल अलरेडी चाहिँ इक्वेसन नै हो गर्छौँ हो, यो दुईटै मध्ये जुनसुकैलाई यदि इक्वेसनमा कन्भर्ट गरे भने, जस्तो हेर्नुहोस् न, यहाँ when two expressions are connected or related, linked with what? Equal sign. यसको अर्थ यो 5 lakh is equal to how much? 3 lakh and 2 lakh. त्यसो भए यहाँ जुन क्यास 5 लाख छ, त्यो बिजनेसको क्यापिटल अर्थात् रुपिज 3 लाख र loan rupees how much? 2 lakh. यसरी यो एसेट्स अफ बिजनेस हो भने यो एसेट्सको जेनेरेसन कसरी भयो त? कहाँबाट यो एसेट्स बिजनेसमा यो आयो त? हो, यहाँ के ध्यान दिनु होला, दुईटा सोर्स छ, यानि एउटा क्यापिटल र एउटा के हो? लोन हो। यसैलाई हामी लायबिलिटिजको रूपमा लिन्छौँ, जो ओनर बाहेकको यदि पेएबल एमाउन्ट छ भने त्यसलाई लायबिलिटिज, र ओनरबाट प्राप्त जो एमाउन्ट हो त्यसलाई हामी के बुझ्छौँ? क्यापिटल बुझ्छौँ। यानि कि यो त्यही हो, यो डिआर र यिनीहरू अहिले के हो? सिआर। अब यसैलाई हामी के लेखिदिन्छौँ? टोटल एसेट्स, या सिम्पली तपाईँ बुझ्नुहोस् न एसेट्स अफ बिजनेस, यसरी बुझ्नु होला है। Total assets of the business equals to, अब पपुलरली लेख्ने चलन कस्तो हुन्छ भने लायबिलिटिज प्लस what? Capital. या यदि बिजनेसले लोन नलिएको भए त लायबिलिटिजको ठाउँमा के हुन्थ्यो? जिरो हुन्थ्यो। त्यसरी यो बिजनेसको लागि है, यहाँ यसैलाई हामी दुई तरिकाले बोल्न सक्छौँ। एउटा त यसैलाई एकाउन्टिङ इक्वेसनको बर्थ भयो, या यसैलाई तपाईँ के बुझ्न सक्नुहुन्छ भने नि ब्यालेन्स सिट what equation. र ध्यान दिनुहोला, प्रत्येक ट्रान्जेक्सन जब जब हुन्छ फाइनेन्सियल ट्रान्जेक्सन, तब तब यो assets equals liabilities and capital है त्यो हर हालमा इक्वल हुन्छ, तर एमाउन्ट सिचुएसन अनुसार चेन्ज भए तापनि यो इक्वेसनको अर्थात् यो दुईटैको टोटल इक्वल्स जहिले पनि यसको टोटल हुन आउँछ। हो, यसैलाई हामी एकाउन्टिङ इक्वेसन भन्छौँ। अर्थात् सिम्पल कि जर्नललाई कन्भर्ट गरिदिनुहोस् म्याथमेटिकली, वा यो जुन मैले रिलेसन बताएको छु कि कसरी यो 5 लाखको कम्पोज भएको छ एसेट्सको, यानि दुईटा रिसोर्सेस हो, अर्थात् यो तिनटैलाई यदि इक्वेसनमा कन्भर्ट गरे भने यो हुन जान्छ। अर्थात् बिजनेस जब स्टार्ट गरिन्छ त्यति बेला यो इक्वेसनको के भइहाल्छ? बर्थ हुन्छ सिम्पल भाषामा। र त्यसपछि यो प्रत्येक ट्रान्जेक्सन वाइज के हुन्छ? चेन्जेस हुँदै जान्छ, तर एमाउन्टमा चेन्ज हुन्छ है, हुन सक्छ, तर इन टोटलमा फेरि ध्यान दिनु होला, total assets equals liabilities plus के क्यापिटल, यो चाहिँ चेन्जेस हुँदैन, यानि यसको टोटल एमाउन्ट बराबर यसको टोटल एमाउन्ट अलवेज चाहिँ इक्वल हुन्छ। तर जसरी जसरी फाइनेन्सियल ट्रान्जेक्सनहरू चेन्ज भइरहन्छ यसको एमाउन्टहरूमा सिचुएसन अनुसार चेन्ज पनि भइरहन्छ, जसलाई हामी न्यू इक्वेसन, न्यू इक्वेसन भनेर पछि गएर के गर्छौँ, राख्छौँ। त्यसो भए अब आउँछ कि what is accounting equation. यसलाई यदि हामी डिफाइन गरे भने अब यो के हो त? सिम्पली लेख्नुहोला कि an equation, okay, an equation which shows the total assets of business, okay, is always what? Always equal to the total of liabilities and capital of business हो। यसैलाई हामी के भनिदिन्छौँ? Accounting what? Accounting equation or balance sheet equation. अब हेर्नुहोस्, यो एकाउन्टिङ इक्वेसन हामी किन बनाउने अर्को भिडियोमा, कसरी बनाउने अर्को भिडियोमा, फेरि न्युमेरिकली प्र्याक्टिस चाहिँ कसरी गर्ने अर्को भिडियोमा। यो भिडियोको टाइटल अनुसार what is accounting equation, मैले यो जुन फाइनेन्सियल ट्रान्जेक्सन हो त्यसको मार्फत म सम्झाउने प्रयास गरे हो। यसैलाई हामी के भन्छौँ? Accounting equation. त सिम्पली कसैले सोधिदिन्छ what is the accounting equation, त हामी के भनिदिन्छौँ? Assets equals liabilities plus what? Capital. अर्थात् यिनीहरूको रिलेसनलाई इक्वल साइनले के गरिएको छ? कनेक्ट गरिएको छ, देखाउन खोजिएको छ। प्लस ध्यान दिने जर्नल जो अलरेडी के हो? इक्वेसन हो, तर यसलाई यही जर्नललाई म कन्भर्ट गरिदिए केमा? इक्वेसनमा हो। अर्को कुरो ध्यान दिनु होला, यो बर्थ मैले भनिरहेको छु है, यानि कि लायबिलिटिज रहेन भने जिरो फेरि हुन्छ, तर कुनै पनि बिजनेसको स्टार्टिङ बिना ओनर्सको कन्ट्रिब्युसनको त सम्भव छैन। यस कारणले गर्दा एसेट्स बराबर क्यापिटल त्यो त अनिवार्य भयो, तर बिजनेस मात्रै ओनरको पैसा लिएर अगाडि बढ्दैन कि उसले time to time external owner बाहेकसँग पनि उधारो लिन सक्छ, लोन लिन सक्छ है, वा कुनै किसिमको पेमेन्टहरूलाई केही दिन बाँकी पनि राख्न सक्छ हो। त्यस्तो अवस्थामा लायबिलिटिज पनि हामी के गर्छौँ? सो गर्छौँ। Thank you. मलाई विश्वास छ तपाईहरुलाई यो भिडियो राम्रो लागेको होला। यदि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। Thank you.